आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा भित्रैसम्म पस्दैछौँ जसले धेरैको आर्थिक अवस्थालाई भित्रभित्रै खोक्रो बनाइरहेको छ। आजकल गाडी किन्नु भनेको एउटा ठाउँबाट अर्को ठाउँ जानु मात्रै कहाँ हो र? यो त एउटा जटिल आर्थिक पासो पो बन्न सक्छ। आज हामी गाडीको किस्ताभित्र लुकेको त्यो भयानक सत्यलाई बाहिर ल्याउनेछौँ। कसरी मानिसहरू अन्जानमै आफ्नो सम्पत्ति सकाइरहेका छन्, आउनुहोस् पत्ता लगाऔँ।
ल, अब यसमा गहिरिएर हेरौँ। यो स्क्रिनको अङ्क सामान्य पक्कै होइन। यो 1.6 ट्रिलियन डलरको अङ्क च्यानचुने कुरा हुँदै होइन। अहिले अटो लोन अर्थात् गाडी खरिद बापतको कुल ऋण मात्रै यति धेरै पुगिसक्यो। यो कुनै एक दुईजनाको व्यक्तिगत गल्ती मात्रै हो त? पक्कै होइन। यति ठूलो रकमले के देखाउँछ भने यो त एउटा विशाल व्यवस्थित प्रणालीगत पासो हो जहाँ लाखौं मानिस फसिरहेका छन्। यो प्रणाली कसरी चल्छ भनेर बुझियो भने नि गाडीको किस्तालाई हेर्ने नजर सधैँका लागि बदलिनेछ।
आजको यस विश्लेषणमा हामी यी विषयहरू समेट्नेछौँ: अटो लोनको आर्थिक पासो, डिलरसिपको भ्रम, नेगेटिभ इक्विटीको चक्र, अवसर लागत, सुरक्षित खरिदको सूत्र र डुबेको ऋणबाट उम्कने उपायहरू।
खण्ड 1, अटो लोनको आर्थिक पासो।
आजकल गाडीहरू केवल यातायातको लागि मात्रै कहाँ किनिन्छन् र? यो त समाजमा आफ्नो हैसियत देखाउने एउटा माध्यम बनिसक्यो र समस्याको जरो नै यही छ। जुन गाडीले हामीलाई स्वतन्त्रता दिन्छ जस्तो लाग्छ नि, त्यही गाडीको किस्ताले बिस्तारै एउटा आर्थिक जेलको रूप लिन्छ। सोरुममा पुग्दा मुख्य रूपमा चारवटा पात्र हुन्छन्: खरिदकर्ता, डिलर, गाडी निर्माता र ब्याङ्क। हाम्रो पुरा ध्यान डिलरमा मात्रै हुन्छ, होइन त? तर पर्दा पछाडि सम्पूर्ण खेल नियन्त्रण गरिरहेको मुख्य खेलाडी त खासमा ब्याङ्क हो। हामीले यहाँ गाडी मात्र किनिरहेका हुँदैनौँ, एउटा लामो र जटिल वित्तीय सम्झौतामा हस्ताक्षर गरिरहेका हुन्छौँ, जुन कुरा धेरैलाई पत्तो नै हुँदैन।
अगाडि बढौँ खण्ड 2 तर्फ, डिलरसिपको भ्रम।
सोरुमभित्र छिरेपछि कसरी प्रभावमा पारिन्छ भन्ने कुरा एकदमै रोचक र त्यत्तिकै डरलाग्दो पनि छ। त्यहाँ हाम्रा मनोवैज्ञानिक कमजोरीहरूमाथि मज्जाले खेलिन्छ। यी तीनवटा मुख्य रणनीतिहरूलाई ध्यान दिएर हेरौँ त। पहिलो, उनीहरूले गाडीको मूल्य, अग्रिम भुक्तानी र पुरानो गाडीको सट्टापट्टा मूल्यलाई यसरी मिसाइदिन्छन् नि, मान्छे पूर्ण रूपमा कन्फ्युज हुन्छ। दोस्रो रणनीति, यो अफर आजको लागि मात्र हो है भनेर एउटा नक्कली हतारो सिर्जना गरिन्छ ताकि सोच्ने फुर्सदै नमिलोस्। र तेस्रो तथा सबैभन्दा खतरनाक रणनीति, उनीहरूले सम्पूर्ण कुराकानीलाई मासिक किस्तामा मात्रै लगेर जोड्छन्, किनभने यदि गाडीको कुल लागतमा ध्यान गयो भने मान्छे पछि हट्न सक्छ भन्ने उनीहरूलाई राम्रोसँग थाहा हुन्छ।
अब जाउँ खण्ड 3मा, नेगेटिभ इक्विटीको चक्र।
र यसले एकदमै उत्कृष्ट रूपमा प्रश्न पार्छ कि डिलरसिपबाट नयाँ गाडी लिएर सडकमा निस्कने बित्तिकै वास्तविक गणितीय खतरा कसरी सुरु हुन्छ। नयाँ गाडीको चमक जति चाँडो हराउँछ नि, त्यसको मूल्य त्योभन्दा धेरै गुणा छिटो घट्दै जान्छ। हेर्नुहोस् त, पहिलो वर्षमै गाडीको मूल्य 20%ले घट्छ, दोस्रो वर्ष थप 15% र तेस्रो वर्ष थप 10%ले घट्छ। यसको सिधा अर्थ के हो भने ऋण तिर्ने गतिभन्दा गाडीको मूल्य घट्ने गति निकै छिटो हुन्छ। मानौ 50,000 डलरको गाडी छ भने 3 वर्षपछि त्यसको मूल्य घटेर 28,000 डलरको हाराहारीमा पुग्छ, तर ब्याङ्कलाई तिर्नुपर्ने ऋण भने अझै 33,000 डलर बाँकी हुन सक्छ।
ठ्याक्कै यही अवस्थालाई अन्डरवाटर वा नेगेटिभ इक्विटी भनिन्छ। सजिलो भाषामा भन्दा गाडी बेचेर आउने पैसाभन्दा गाडीको लागि तिर्न बाँकी ऋणको रकम धेरै हुनु हो। अझ डरलाग्दो तथ्याङ्क सुनौ है, अहिले सट्टापट्टा गरिने हरेक चारमध्ये एउटा गाडीमा पहिलेकै गाडीको नेगेटिभ इक्विटी जोडिएर आएको हुन्छ। यो एउटा यस्तो ऋणको दलदल हो जहाँबाट निस्कन लगभग असम्भव जस्तै हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मासिक किस्ता थोरै देखिँदैमा त्यो सस्तो हुँदैन है। यो तुलना हेरौँ। 50,000 डलरको गाडी 7% ब्याजदरमा लिँदा यदि 72 महिनाको ऋण छ भने मासिक किस्ता 780 डलर हुन्छ र कुल ब्याज 11,160 डलर तिर्नुपर्छ। तर किस्ता कम देखाउन ऋणको अवधि बढाएर 84 महिना पुर्याइयो भने नि किस्ता त 690 डलरमा झर्छ, तर कुल ब्याज बढेर झन्डै 18,000 डलर पुग्छ। अन्तमा 50,000को गाडीको लागि 63,000 डलर तिरिएको हुन्छ र 7 वर्षपछि त्यो गाडीको मूल्य मुस्किलले 10,000 डलर मात्र बाँकी रहन्छ। यो त यातायात हुँदै होइन, यो त सिधै सम्पत्तिको सत्यानाश हो।
खण्ड 4, अवसर लागत।
अहिले हामीले गाडीको प्रत्यक्ष घाटाको बारेमा कुरा गर्यौं, तर कथा यतिमै सकिँदैन नि। यो मासिक किस्ताले भविष्यमा पार्ने दीर्घकालीन असरतर्फ लागौं, जसलाई अवसर लागत अर्थात् अपर्च्युनिटी कस्ट भनिन्छ। यहाँ सोचका दुईवटा फरक पाटाहरू छन्। एउटा कमजोर मानसिकताले सधैँ एउटै प्रश्न गर्छ, यसको मासिक किस्ता कति पर्छ?
किस्ता तिर्न सक्ने अवस्थालाई नै उनीहरू आफ्नो क्षमता ठान्छन्। तर एउटा दूरदर्शी मानसिकताले सधैँ यो सोच्छ कि यो किस्ता तिर्दा मैले भविष्यमा प्राप्त गर्न सक्ने कुन ठूलो अवसर गुमाइरहेको छु। मासिक किस्तामा मात्रै अल्झिँदा यसले लुकाएको ठूलो आर्थिक बलिदान कसैले देख्दैन।
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा के छ भने यो 7 लाख डलरको आँकडाले जो कोहीको पनि होस उडाउन सक्छ। यसो विचार गरौँ त, यदि हरेक महिना गाडीको किस्ता बापत तिरिने 500 डलरलाई त्यत्तिकै खर्च गर्नुको साटो 8,000 डलरको एउटा राम्रो भरपर्दो पुरानो गाडी नगदमै किनेर त्यो बच्ने मासिक 500 डलरलाई 8% प्रतिफल दिने इन्डेक्स फन्डमा 30 वर्षसम्म लगानी गर्ने हो भने के होला? त्यो रकम बढेर 7 लाख डलरभन्दा बढी हुन पुग्छ। एउटा गाडीको किस्ता नहुँदा मात्रै पनि भविष्यमा यति विशाल सम्पत्ति निर्माण गर्न सकिन्छ।
खण्ड 5, सुरक्षित खरिदको सूत्र।
व्यवहारिक रूपमा हेर्दा सबैले गाडी नकिनी बस्न त सम्भव हुँदैन। काम वा दैनिक जीवनको लागि गाडी अत्यावश्यक हुन सक्छ। यदि गाडी किन्नै पर्ने बाध्यता छ र आफूलाई आर्थिक रूपमा टाट पल्टिनबाट जोगाउनु छ भने एउटा कडा गणितीय नियम पालना गर्नुपर्ने हुन्छ र त्यो नियम हो 20-4-10 को सूत्र। यसले गाडी किन्दा अपनाउनु पर्ने वित्तीय अनुशासनलाई प्रष्ट पार्छ। पहिलो कुरा, गाडीको कुल मूल्यको कम्तीमा 20% रकम सुरुमै डाउन पेमेन्टको रूपमा बुझाउनै पर्छ। दोस्रो, ऋणको अवधि कहिल्यै पनि 4 वर्ष अर्थात् 48 महिनाभन्दा बढीको हुनु हुँदैन। र तेस्रो, कुल मासिक आम्दानीको 10% भन्दा बढी गाडीसँग सम्बन्धित खर्चमा जानु हुँदैन। यो नियम तोड्नु भनेको जानी जानी आगोमा हात हाल्नु जस्तै हो।
यहाँ सबैभन्दा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने नि, त्यो 10% भित्र गाडीको मासिक किस्ता मात्रै पर्दैन। त्यसमा गाडीको किस्ता, इन्स्योरेन्स र महिनाभरि लाग्ने इन्धनको खर्च सबै समावेश हुनुपर्छ। यदि यी सबै खर्च जोड्दा आम्दानीको 10% भन्दा माथि जान्छ भने त्यो गाडी हैसियतभन्दा बाहिरको हो भन्ने बुझ्नुपर्छ। बाँकी 90% आम्दानी त अन्य आधारभूत आवश्यकता, बचत र लगानीको लागि सुरक्षित हुनैपर्छ नि।
अब अन्तिम खण्ड, खण्ड 6, डुबेको ऋणबाट उम्कने उपाय।
ल अब अगाडि बढौँ र हेरौँ यो कसरी अघि बढ्छ। जो पहिले नै नेगेटिभ इक्विटी वा डुबेको ऋणमा फसिसक्नु भएको छ, उहाँहरूका लागि उम्कने यो चार कठिन तर अत्यावश्यक विकल्पहरू छन्। पहिलो, यदि बजारमा ब्याजदर घटेको छ भने छोटो अवधिको लागि रिफाइनान्स गर्ने। दोस्रो, एकमुष्ट घाटा सहेर भए पनि गाडी बेचिदिने, तर यसको लागि नेगेटिभ इक्विटी तिर्न पुग्ने नगद खल्तीमा हुनुपर्छ। तेस्रो, सस्तो गाडीसँग साट्ने, जसले गर्दा ऋण घटेर मासिक किस्ता कम हुन सकोस्। र चौथो तथा सबैभन्दा प्रभावकारी विकल्प, आफ्नो बजेटलाई एकदमै कसिलो बनाएर हरेक महिना नियमित किस्ताको अलावा सिधै सावा रकम घट्ने गरी थप पैसा बुझाउने। यी कदमहरू चाल्न पक्कै गाह्रो हुन्छ, तर पर्खेर बस्दा ब्याज मात्र थपिन्छ र गाडीको मूल्य अझै ओह्रालो लाग्छ।
यसबाहेक एउटा एकदमै कडा बोनस रणनीति पनि छ है। डिलरसिपमा पाइला राख्नुभन्दा अगाडि नै आफ्नो स्थानीय क्रेडिट युनियन वा अनलाइन ब्याङ्कबाट गाडीको लागि ऋण स्वीकृत गराएर मात्र जानु सधैँ बुद्धिमानी हुन्छ। यसो गर्दा खरिदकर्ताको हातमा एउटा बलियो शक्ति हुन्छ। डिलरले फकाएर भिडाउने जथाभावी ब्याजदर र लुकेका शुल्कहरूबाट बच्न यो पूर्व स्वीकृत ऋणले ढालको काम गर्छ र डिलरसिपको त्यो वित्तीय पासोमा परिँदैन।
यस विश्लेषणको अन्त्यमा आउँदै गर्दा यो एउटा गम्भीर प्रश्नमाथि विचार गर्न एकदमै आवश्यक छ। गाडीको सम्पूर्ण खर्चहरू, किस्ता, बीमा, इन्धन, मर्मत सम्भार र अवमूल्यनलाई एक ठाउँमा राखेर हिसाब गरौँ त र त्यसलाई आफ्नो मासिक आम्दानीसँग दाँजेर हेरौँ अनि आफैलाई यो प्रश्न गरौँ, के एउटा लगातार मूल्य घटिरहने फलामको ढिक्काको लागि भविष्यको विशाल सम्पत्ति र आर्थिक स्वतन्त्रता दाउमा लगाउनु साँच्चै जायज छ त? यो प्रश्नको उत्तरले नै आगामी आर्थिक भविष्य तय गर्नेछ। आजलाई यति नै। यस्तै रोचक र तथ्यपरक विश्लेषणका साथ फेरि भेट्नेछौँ।